है आज धामी चाहिँ।
हेलो साथीहरू, फेरि पनि म आइसकेको छु तपाईँहरूको माझमा। अनि हाम्रो चाहिँ आज देवी पुजा छ, वैशाखको कति भने पूर्णेको पञ्चमीमा हुन्थ्यो। अनि त्यही भएर हाम्रो आज देवी पुजा छ। अनि हाम्रो पूजासुजा चाहिँ सकिसकेर मैले टिकासिका चाहिँ लगाइसकेँ। अब हामी चाहिँ खानपिन बनाउँदैछौँ। अनि बाहिर हाम्रो बाबाहरू काकाहरू चाहिँ के भने कुखुराहरू पोल्नु हुँदैछ। अनि बाख्रा खानुहुने एक टिम हुनुहुन्छ, अनि हाम्रो सुँगुर खाने ए सुँगुर भने चाहिँ कुखुरा खाने एक टिम हुनुहुन्छ।
प्याजले पोल्छ छोरा,
अनि त्यही अनुसार हामी चाहिँ कुखुरा खाने पार्टी, हामीलाई त बाख्रा चल्दैन नि त।
दिएको होस् नखाने।
अनि त्यही भएर हामी चाहिँ सुँगुर ए खालि सुँगुर आउँदो रहेछ, कुखुरा खाने पार्टी हामी एक पार्टी हो। अनि काकी र म चाहिँ यसरी केलाई कुलाई गर्दैछौँ। यसरी हाम्रो चाहिँ देवी पूजामा कुखुरा काटिँदैछ, पोलिँदैछ। हालिदिइहाल्छु नि काका। ए लु यता हाई, लु हाई गर्नु काका।
यस्तै चाहिँ हाम्रो चाहिँ
अनि हामी यति अहिले आउनुहुन्छ अरू, अनि हामी यति चाहिँ यहाँको भान्सेहरू हुनुहुन्छ। हाम्रो बाबा चाहिँ कुखुरा काट्नु हुँदैछ। अनि बाख्रा टिम चाहिँ माथि छुट्टै हुनुहुन्छ। उहाँहरू चाहिँ यसपाल यसरी नखानु हुने अरे, नत्र धेरैजना हुन्थ्यौँ, गाउँभरिको हुन्थ्यौँ। अनि उहाँहरूको चाहिँ यसपाल बिलै बाँड्नु हुने अरे। काकी मेरो युट्युब च्यानलमा हाई गरिदिनुहोस्।
हेलो, चचुराईकोमा चाहिँ काकी हो।
हामी चाहिँ हाम्रो यताको बुहारी हामी दुईजना हो होइन।
हामी चाहिँ बुहारी हो यहाँको।
अनि त्यही भएर हामी चाहिँ यसरी
हामीभन्दा माथि पनि छैन अरू, तल पनि छैन। तल हुनेहरू आएको छैन, अब बिस्तारै आउँछ।
आएको छैन। अहिले चाहिँ हामी दुईजना छौँ यहाँ गेसा परिवार र साम्पाङ परिवारमा बुहारी। अनि काम दिइरहेको छौँ दनादन
तपाईँहरूको माझमा हामी फेरि फेरि नयाँ नयाँ बुहारीहरूको अनुहार लिएर आउनेछौँ।
आउनेछौँ।
यो चाहिँ पखेटा खाएको ल।
खोइ तपाईँको चाहिँ मासु खानु न, खाइयो
खाइदेऊ खाइदेऊ मासु खाइदेऊ।
मैले त पिकनिकमा
ल ल।
कस्तै भइरहेको नि, सबैजना भेला भएर मासु काट्ने।
चाहिँ हाम्रो सुरुको प्रसाद नुन लागेन छ।
नुन यहाँ छ।
हाम्रो काकीको चाहिँ आइकिनको फर्स्ट देवी पुजा हो। मेरो चाहिँ मैले दुईचोटि खाएँ योसँग 13 वर्षमा।
म 2 वर्ष भयो है, 2-3 वर्ष भयो होला, बिर्सी पनि गएँ होला हौ।
तपाईँ 2 वर्ष, म पनि 2 वर्ष कि 3 वर्ष आएँ।
कति 2 वर्ष भयो कि 3 साल भयो? यसरी खानुपर्छ क्या।
देवी पुजा यसरी खाने हो। यो अरू मासु पकाउने हो, यो खुट्टा अनि यो टाउको पखेटा चाहिँ यसरी खाने हो देवी पूजाको।
पकेठा।
मैले आमामा आयो।
दाजु र काका।
अनि पानी बोके साह्रो पाऱ्यो आज त। लेडिज पार्टीले पनि दह्रो पेल्यो हौ पानी बनाउ बोक्नु।
मेरो चाहिँ यहाँ अचार पकाउने टिपाट हो। म चाहिँ अचार बनाउँदैछु, थेबे बनाउँदैछु टमाटर र प्याजको। मासुमा चाहिँ लसुन प्याजको पात साह्रै मिठो हुने भएकोले गर्दा म चाहिँ काकीको बारीमा लसुन र प्याजको पात टिप्दैछु, किनभने मासुमा लाएर खानुपर्छ। प्याज माथि नै छ, मैले चाहिँ लसुनको पात यति टिपेँ।
अब यसरी बसेर लसुनको प्याज एक पत्ता काट्नु लागेको।
गाइड्सहरू भनेको खोइ त हौ।
गाईहरू यस्तै छ है आज धामी चाहिँ। यहाँ पार्टीहरू यता नाथे गुरु हो।
दिनु बिचरा
है
दिउन बिचरा।
यस्तो छ। यता हाम्रो सम्धि केबी सम्धि, यता हाम्रो रेखा म्याम
हामी मासु पकाउँदैछौँ।
मासु पकाउँदै।
प्याज लसुन काट्दैछ।
प्याज यस यस हाम्रो देवी पूजाको यो चाहिँ के भन्छ यसलाई, हिसाब किताब। हाम्रो देवी पूजाको पोहोर सालदेखि यो सालसम्मको हिसाब किताबहरू चाहिँ यसरी हुन्छ। हाई गाइज भन्नु, हामी चाहिँ देवी पूजा खाँदैछौँ भन्नु।
दिदी।
उपर खोसीमा भात पनि पाकिसक्यो, यता सब्जी पनि पाकिसक्यो, उता अचार पनि मैले पकाइसकेँ। अब सबै कुरा रेडी भइसक्यो हाम्रो। अब खानुमा छ। यहाँ हिसाब किताब सकेपछि चाहिँ हामी सबैजना खान्छौँ अनि दिउँसोको काम गर्नु लाग्छौँ आफ्नो। पाक्यो काकी तपाईँको? हाम्रो काकीको चाहिँ फेरि आफ्नै फाल्टु डिपार्ट छ। तपाईँलाई कसले खरानी लाउनु भयो नि?
यो चाहिँ नयाँ खालको मसला हो, यो नयाँ खालको मसला हो।
डिपार्ट छ यहाँ, फेरि आन्द्रा पकाउने डिपार्ट छ यहाँ। अनि काकीको चाहिँ भित्र पकाउनु हुँदैछ। गर्मी बढिसक्यो, दोकान जान्छु खाएर चाहिँ म, अनि त्यही भएर छिटो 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 गरेको। अब हिसाब कतिखेर सक्ने हो। माइली आमा खाइहाल्नु।
यो अब यहाँ पनि यसो को भान्सा भिडियो गरिदिनु अरे नि त। लु काकी, मनको कुरा पोखिदिनुहोस्। ए लु काकी, चाचु भाउजू यता हेर त भाइ।
अब हाम्रो बल्ल बल्ल टर्न आएर हामी चाहिँ खाँदैछौँ। काकी नाना म हामी यस्तो भान्जीनीहरू होइन, मसलाको अदुवाको
खाना त खाना है।
शीतलमा खाना खावै हुँदैछ, किनभने गर्मी घाम कम्ता छैन।
बिरयानी छ।
हामी यो आल्चाको शीतलमा
बिचरा निनामाले निनामा खाना खायो।
म चाहिँ यहाँ खाएर मेरो साथीहरूले छोडेर पनि उमेश आएर पनि उमेशसँग पनि भ्याउँदैछु। उमेश, तिमीलाई देवी पूजाको कस्तो मिठो भयो कि भएन भन न, यता हेरेर
मिठो छ,
अलिक साह्रो भन न।
मिठो छ, मिठो मिठो।
म चाहिँ लुगा धुँदै गएको थिएँ होइन, अब पूजा हुँदै गर्छ अनि त्यहाँबाट म चाहिँ पूजा हुँदै गर्दाखेरि म चाहिँ लुगा सुगा धोएर आउँछु। अनि त्यहाँबाट यताउता टाकटुक टाकटुक के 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 गरेर, ए मलाई त साँच्चै रितेशले त यहाँ धनियाँ पो लैजा भनेको छ त हौ। मैले चाहिँ रितेशको बारीमा धनियाँ पनि टिपिसकेँ। अनि अब म चाहिँ दोकान गएको होइन, लुगा धुँदै धुँदै म चाहिँ खासमा पूजा खानु आएको थिएँ। अनि पूजा हुँदै गर्दाखेरि चाहिँ म चाहिँ लुगा पनि साटसुट धोइहाल्नु पऱ्यो भनेर मैले चाहिँ आएको थिएँ। तर अब आउँदाखेरि काम गर्ने कोही हुनुहुन्थेन, अनि काममा लागेँ। अनि काम गर्दा गर्दा ढिलो भयो। अनि म चाहिँ अब दोकान जानुपर्ने हुन्छ नि त, दोकान जान्छु नि म। अनि दोकान गएर यसो यसो काम गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ लुगा सुगा नधोई उकालो फिर्दैछु है। अब दोकानमा गएर काम गर्छु। अनि काम गर्दा मेरो भिडियो गर्ने कुरा आउँदैन, किनभने अब काम पनि गर्नु भिडियो पनि गर्नु सकिँदैन नि त। अनि त्यही भएर मेरो आजको दिन आजको भिडियो यति नै हो होइन। अनि अब नेक्स्ट भिडियोमा म फेरि पनि आउनेछु। अनि त्यतिन्जेलसम्मको लागि तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि एउटा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला। अनि भनिदिनु होला मैले कस्तो गर्दैछु के गर्दैछु। अब होइन कति गर्नु जान्दिनँ, बोल्नु जान्दिनँ, अनि कति ठाउँमा खिच्नु जान्दिनँ होइन, एडिट राम्ररी गर्नु आइसकेको छैन। अनि तपाईँहरू सबैले यसरी गर्नु उसरी गर्नु भनिदिनु होला भन्दै आज चाहिँ म बिदा चाहन्छु। Bye bye.